देशलाई चाहिँ केपी ओली हुँदैन। यो देशलाई चाहिँ मुक्त गर्नुहोस्, कम्तीमा गणतन्त्रलाई केपी ओलीबाट मुक्त गर्नुपर्छ, नत्र गणतन्त्र धरापमा पर्छ। यस अर्थमा मैले समसामयिक स्थितिमा त्यसो भने माओवादी के गर्छ, 84सम्म माओवादी जाँदैन, माओवादी जाँदैन एउटा। दोस्रो कुरा मैले पत्रकार साथीहरूका बिचमा माओवादी हुनुको नाताले, माओवादीको कार्यकर्ता हुनुको नाताले, माओवादीको एउटा जिम्मेवार कार्यकर्ता हुनुको नाताले के भन्न चाहन्छु भनेदेखि 84को चुनाव हामी एक्लै लड्छौँ। हामीले त्यो यसअगाडिको रिइलेक्सनमा पनि लड्यौँ स्थानीय तहको, हामीले पत्रकार, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घमा पनि लड्यौँ। हामी त अस्ति आएका केटाकेटी नै हौँ, हामीले पत्रकार महासङ्घमा पनि ठुला दलहरूसँग प्रतिस्पर्धा गऱ्यौँ। अस्ति तपाईँहरूले के अरे वकिल बारको चुनावमा हेर्नुभयो होला, बारको चुनावमा कहिल्यै मिल्दैनौँ भन्ने गगनजी कता हुनुहुन्छ सोधिदिनु होला भेट भयो भनेदेखि यो के अरे तपाईँको गठबन्धन चाहिँ गरिन्न भनेर भन्नुहुन्थ्यो। विश्वप्रकाशजी कता हुनुहुन्छ, हुन त हामी कहिलेकाहीँ फुटसल खेल्छौँ सँगै, उहाँहरू कता हुनुहुन्छ तपाईँले मिल्यो भने सोधिदिनु होला। उहाँहरू बारमा मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू सोभियुन मिलेर लड्दै हुनुहुन्छ, उहाँहरू पत्रकार मिलेर लड्दै हुनुहुन्छ। मिल्न पर्ने ठाउँमा उहाँहरू पुग्नुभयो र एक्लै भिड्ने ठाउँमा हामी पुग्यौँ। हामीले त्यस अर्थमा 84मा हामी एक्लै लड्छौँ। स्वाभिमानको 10,000, स्वाभिमानको 10 सिट हाम्रो लागि प्यारो हुन्छ। हामी कहिले काङ्ग्रेस बोक्यौँ अलिकति बिग्र्यौँ, कहिले एमाले बोक्यौँ अलिकति बिग्र्यौँ। अब हामी गनाउनी मोजा लगाएर हाम्रो काँधमा चढ्न आउने केपी ओलीहरूलाई बोक्दैनौँ। त्यो मोजा धेरै गनायो। अर्को पटक काङ्ग्रेस बोक्यौँ, र्याल चौँदै आए बुढा, तिनले हाम्रा मुखा र्याल चुहाए। त्यसकारण काङ्ग्रेस पनि बोक्दैनौँ, हामी एक्लै लड्छौँ। मैले यति कुरा पत्रकार साथीहरूका बिचमा यो चारवटा।